नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएको छु म माधव तिमिल्सेना। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। नेपालमा मनसुनी विपद तथा अन्य प्राकृतिक प्रकोपका कारण पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो बुलेटिन अनुसार देशका 43 जिल्लामा 52वटा विपदका घटना भएका हुन्। विपदका घटनामा परी 43 जना घाइते भएका छन् भने 5वटा चौपायाको क्षति भएको प्राधिकरणले जनाएको छ। विपदका कारण देशभर 12 स्थानमा सडक आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। घटनाबाट करिब 6,47,000 रुपियाँ बराबरको भौतिक क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। विपद प्रतिकार्य तथा उद्धारका लागि देशभर 261 जना प्रहरी परिचालन गराइएको छ। उनीहरूले 2 जनाको सकुशल उद्धार गरेको प्राधिकरणले जनाएको छ। पछिल्लो 24 घण्टामा पहिरोबाट मात्रै 10 जनाको मृत्यु भएको छ भने विभिन्न स्थानका 12वटा सडक अवरुद्ध भएका छन्। मनसुन सक्रिय भएसँगै देशका विभिन्न क्षेत्रमा पहिरो, बाढी, डुबान लगायतका विपदका घटना बढिरहेका छन्। प्राधिकरणले विपद प्रभावित क्षेत्रमा उद्धार तथा राहतका कामलाई निरन्तरता दिइरहेको जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विदेशमा रहेका नेपालीलाई नेपालमा ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। चीनको ग्वाङझाउ सहरमा सुरु भएको गैर आवासीय नेपाली सङ्घ NRNA को 11औं एसिया पेसिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत शुभकामना दिँदै अर्थमन्त्री वाग्लेले प्रवासी नेपालीको पुँजी, ज्ञान र सिप नेपालका लागि आवश्यक रहेको बताएका हुन्। अर्थमन्त्री वाग्लेले पर्यटन, सूचना प्रविधि, हरित ऊर्जा, उच्च मूल्ययुक्त कृषि तथा आयात प्रतिस्थापन गर्ने क्षेत्रमा लगानी गर्न प्रवासी नेपालीलाई आग्रह गरे। सरकारले लगानी मैत्री वातावरण निर्माण गर्दै सम्मानजनक रोजगारी सिर्जनालाई प्राथमिकता दिएको उनको भनाइ छ। उनले सरकारले नतिजा देखिने गरी तीव्र गतिमा सुधारका काम अघि बढाइरहेको पनि जिकिर गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा पुगेका छन्। गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि ओली पहिलो पटक झापा पुगेका हुन्। उनी चन्द्रगढी विमानस्थलमा अवतरण गरी स्थलमार्ग हुँदै इलाम प्रस्थान गरेका छन्। ओली आज इलाममै बस्ने कार्यक्रम रहेको एमाले झापाका सचिव तुलसी कार्कीले जानकारी दिए। उनका अनुसार ओली भोलि बिर्तामोडमा आयोजना हुने एमाले झापाको मिसन पार्टी जागरण अभियानको उद्घाटन कार्यक्रममा सहभागी हुनेछन्। एमाले झापाले पार्टी संगठनलाई थप सक्रिय बनाउने तथा कार्यकर्तामा जागरण अभियान सञ्चालन गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गर्न लागेको जनाएको छ। काठमाडौँमा जारी नेपाली कंग्रेसको इतर पक्षको राष्ट्रिय भेलाले कंग्रेसको विधान संशोधन अवधारणा पत्रमा पार्टीलाई समय सापेक्ष, प्रविधि मैत्री, समावेशी र लोकतान्त्रिक बनाउने विभिन्न प्रस्ताव अघि सारेको छ। रमेश लेखकले प्रस्तुत गरेको अवधारणा पत्रमा सदस्यता वितरण तथा नवीकरणलाई डिजिटल प्रणालीमा लैजाने, 18 देखि 35 वर्ष उमेर समूहका युवाको कम्तीमा 20% प्रतिनिधित्व सुनिश्चित गर्ने र महिला, दलित, जनजाति, मधेसी लगायत समुदायको सहभागिता बढाउने प्रस्ताव गरिएको छ। त्यस्तै उम्मेद्वार छनौटमा योग्यता, क्षमता, योगदान र विज्ञतालाई आधार बनाउने, एउटै व्यक्ति पटक पटक अवसर पाउने प्रवृत्तिलाई निरुत्साहित गर्ने तथा पार्टीको आन्तरिक जीवनलाई पारदर्शी र जवाबदेही बनाउन डिजिटल एप सञ्चालन गर्ने प्रस्ताव पनि गरिएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टी र राजनीति पनि खेल जस्तै विधि र नियमअनुसार चल्नुपर्ने बताएका छन्। झापा एक काठमाडौँ कप फुटसल प्रतियोगिताका क्रममा उनले राजनीतिमा गल्ती गर्ने नेताले पनि खेलाडीले जस्तै पहेँलो र आवश्यक परे रेड कार्ड पाउने चेतना राख्नुपर्ने बताए। शर्माले विशेष महाधिवेशन र त्यसपछि सर्वोच्च अदालतको फैसलालाई मानेर अघि बढ्नुपर्ने भन्दै अदालतले कंग्रेसको केन्द्रीय समिति बदर नगरेको र सभापति गगन थापालाई हटाएको अवस्था नरहेको दावी गरे। उनले आवेगमा आएर नेमप्लेट राख्दैमा कोही सभापति वा पदाधिकारी नहुने भन्दै पार्टी विधिभित्रै सञ्चालन हुनुपर्नेमा जोड दिए। नुवाकोटको टोखा छहरे सडक खण्ड अन्तर्गत शिवपुरी गाउँपालिका 7 थाना भन्ज्याङमा आज भएको बस दुर्घटनामा 2 तीर्थयात्रीको मृत्यु भएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। उनीहरूको काठमाडौँमा उपचार भइरहेको प्रहरीले जनाएको छ। डुप्चेश्वर महादेव दर्शनका लागि तीर्थयात्री बोकेर आएको बस दुर्घटनामा परेर काभ्रेको बनेपा नगरपालिका 8 की 54 वर्षीय कृष्णमाया प्रजापति डङ्गोल र रामेछापको खाडादेवी गाउँपालिका 2 की 65 वर्षीय उदयमाया खत्रीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी परीक्षक विपिन रेग्मीका अनुसार दुर्घटना लगत्तै उद्धार गरी घाइतेलाई उपचारका लागि काठमाडौँ पठाइएको थियो।
अस्पताल पुर्याए लगत्तै दुईजनाको मृत्यु भएको चिकित्सकले जानकारी दिएको उनले बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने युवाका लागि निशुल्क अनलाइन कोचिङ कक्षा सञ्चालन गर्ने घोषणा गरेका छन्। युवाको नेतृत्वमा भएको व्यापक विरोध प्रदर्शनपछि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएको केही सातापछि मोदीले यस्तो घोषणा गरेका हुन्। भारतको स्वतन्त्रता दिवसका अवसरमा शनिबार नयाँ दिल्ली स्थित लाल किल्लाबाट सम्बोधन गर्दै मोदीले निशुल्क र कोचिङले विद्यार्थी र उनीहरूका परिवारमाथिको आर्थिक बोझ कम गर्ने बताए। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
दक्षिण कोरियामा EPS भन्दा धेरै कमाई हुने E7 दक्ष भिसा खुल्दै नेपालबाट कामदार लैजान मागपत्र प्रमाणीकरण सुरु। के के हुन् अनिवार्य आवश्यक पर्ने 11 कागजात? यदि तपाईँ वैदेशिक रोजगारीका लागि सुरक्षित, मर्यादित र उच्च आम्दानी हुने गन्तव्य खोज्दै हुनुहुन्छ भने तपाईँका लागि एउटा निकै ठूलो र सकारात्मक खबर आएको छ। दक्षिण कोरिया, जहाँ हजारौं नेपाली युवाहरूले EPS मार्फत आफ्नो भविष्य बनाइसकेका छन्, अब त्यही कोरियाले नेपालबाट उच्च दक्ष कामदार अर्थात् E7 भिसामा नेपाली लैजाने प्रक्रियालाई औपचारिक रूपमै अगाडि बढाएको छ। दक्षिण कोरिया स्थित नेपाली राजदूतावासले 12 अगस्त 2026 देखि E7 visa अन्तर्गत दक्ष कामदारको मागपत्र प्रमाणीकरण गर्ने कार्य आधिकारिक रूपमा सुरु गरेको छ। यो भिसा के हो? EPS भन्दा यो कसरी फरक छ? कुन कुन 11वटा अनिवार्य कागजात चाहिन्छ? अनि नेपालका म्यान पावर व्यवसायीहरूको आन्दोलनले यसमा कस्तो असर पार्छ? आजको यस विशेष भिडियोमा हामी दक्षिण कोरियाको E7 भिसाको सम्पूर्ण प्रक्रिया, यसका कानुनी प्रावधान, अवसर, चुनौती र ठगीबाट बच्ने उपायबारे विस्तृत र तथ्यपरक चर्चा गर्नेछौँ। दर्शकवृन्द, सुरुमा बुझौँ E7 visa भनेको के हो। अहिलेसम्म धेरैजसो नेपालीहरू सरकारी प्रणाली अर्थात् EPS मार्फत कोरिया गइरहेका छन्। E9 visa मुख्यतया अदक्ष वा अर्धदक्ष श्रमिकका लागि हो, तर E7 visa भनेको स्पेसिफाई एक्टिभिटी भिसा अर्थात् दक्ष प्राविधिक र विशेषज्ञ कामदारका लागि दिइने भिसा हो। यसमा सिपयुक्त प्राविधिकहरू जस्तै सिप बिल्डिङ अर्थात् पानी जहाज निर्माण, वेल्डिङ, मेकानिकल, इलेक्ट्रोनिक्स, IT तथा विभिन्न उद्योगमा आवश्यक दक्ष जनशक्ति पर्दछन्। यसका मुख्य फाइदाहरू के के हुन् त? उच्च तलब र सुविधा। साधारण श्रमिकको तुलनामा E7 visa वाहकको तलब कोरियाली श्रम कानुन अनुसार निकै राम्रो र आकर्षक हुन्छ। भिसा नवीकरण र स्थायित्व। सिप र योग्यताका आधारमा यो भिसा लामो समयसम्म नवीकरण गर्न सकिन्छ र भविष्यमा कोरियामै स्थायी बसोबासका लागि पनि बाटो खुल्न सक्छ। परिवार लैजान पाउने सम्भावना। निश्चित मापदण्ड र आम्दानीको दायरा पूरा गरेपछि E7 भिसामा रहेका कामदारले आफ्नो परिवारलाई समेत कोरिया लैजाउन पाउने कानुनी प्रावधान रहन्छ। त्यसैले कोरियाको यो नयाँ ढोका नेपाली प्राविधिक र सिपयुक्त युवाहरूका लागि एउटा गेम चेन्जर बन्न सक्छ। अब कुरा गरौँ पछिल्लो ताजा अपडेटको। दक्षिण कोरियाको सियोल स्थित नेपाली राजदूतावासले 12 अगस्त 2026 देखि नयाँ व्यवस्था लागू गर्दै कामदार मागपत्र प्रमाणीकरणको ढोका खोलेको छ। दूतावासले जारी गरेको सूचना अनुसार अब कोरियाका रोजगारदाताले नेपालबाट कामदार लैजानु पूर्व अनिवार्य रूपमा नेपाली दूतावासबाट मागपत्र प्रमाणीकरण गराउनु पर्नेछ। यसका लागि दूतावासले आधिकारिक अनलाइन पोर्टलको व्यवस्था गरेको छ। रोजगारदाताहरूले तीनवटा माध्यमबाट आवेदन दिन सक्नेछन्। नम्बर 1, स्वयं आफै उपस्थित भएर वा अनलाइन मार्फत। नम्बर 2, आफ्नो अधिकृत प्रतिनिधि मार्फत वा तोकिएका अधिकृत कोरियाली तथा नेपाली भर्ती संस्था मार्फत। प्रक्रियालाई अत्यन्तै पारदर्शी, सुरक्षित र व्यवस्थित बनाउन दूतावासले 11 प्रकारका अनिवार्य कागजातहरू पेश गर्नुपर्ने नियम बनाएको छ। आउनुहोस्, यी कागजातहरू के के हुन् बुझौँ। प्रमाणीकृत मागपत्र। कोरियाको परराष्ट्र मन्त्रालयबाट प्रमाणीकरण गरिएको सक्कल र प्रतिलिपि मागपत्र। अधिकार पत्र सम्झौता। कोरियाली परराष्ट्र मन्त्रालयबाट प्रमाणीकृत गरिएको कोरियाली भर्ती संस्थालाई दिएको अधिकार पत्र वा रोजगारदाता र भर्ती संस्था बीचको सम्झौता। नेपाली दूतावासलाई जिम्मेवारी पत्र। दूतावासलाई सम्बोधन गरिएको आधिकारिक जिम्मेवारी पत्रको सक्कल प्रति। प्रतिबद्धता पत्र। रोजगारदाताको तर्फबाट स्पष्ट प्रतिबद्धता पत्र। रोजगारी सम्झौता र कामको विवरण। कामदारको तलब, सुविधा, कामको प्रकृति र विस्तृत कार्य विवरण। दुई देशका एजेन्सी बीचको सम्झौता। कोरियाली भर्ती संस्थाले नेपाली भर्ती संस्थालाई दिएको अधिकार पत्र र दुवै पक्षबीच भएको आधिकारिक सम्झौता कोरियाली परराष्ट्र मन्त्रालयबाट प्रमाणीकृत। सिप तथा भाषा परीक्षण प्रतिबद्धता। कामदारको आवश्यक सिप र भाषा परीक्षण सम्बन्धी प्रतिबद्धता पत्र।
रोजगारदाता कम्पनीको विवरण, वास्तविक कोरियाली कम्पनीको दर्ता प्रमाणपत्र, कम्पनीको प्रोफाइल र सञ्चालन अनुमति पत्र, रोजगारदाता CEO को परिचय पत्र, कोरियाली कम्पनीका प्रमुख कार्यकारी अधिकृतको परिचय पत्रको प्रतिलिपि, कोरियाली भर्ती संस्थाको विवरण, कोरियाली एजेन्सीको दर्ता, सञ्चालन इजाजत पत्र र CEO को परिचय पत्र, नेपालतर्फका कानुनी कागजात, नेपालको वैदेशिक रोजगार विभागले जारी गरेको नेपाली भर्ती संस्थाको इजाजत पत्र र कोरियाली सरकारी निकायले E7 visa अन्तर्गत कामदार आवश्यक रहेको पुष्टि गर्ने आधिकारिक कागजात। यी कागजातहरूको सूची हेर्दा प्रष्ट हुन्छ, दूतावासले कुनै पनि प्रकारको नक्कली मागपत्र वा बिचौलियाको खेल नहोस् भनेर अत्यन्तै कडा र पारदर्शी मापदण्ड तय गरेको छ। दर्शकवृन्द, यो सम्पूर्ण प्रक्रिया कुन कानुन र नियम अन्तर्गत चल्छ त? नेपाल सरकारले कोरियामा सिपयुक्त जनशक्ति पठाउन गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 जारी गरेको थियो। यो कार्यविधि समय सापेक्ष बनाउन 2081 कार्तिक 9 गते पहिलो पटक र 2082 असार 9 गते दोस्रो पटक संशोधन गरिएको छ। दूतावासको हालैको सूचना अनुसार सन् 2024 2080मा बनेको यही संशोधित कार्यविधि अनुसार नै सम्पूर्ण प्रक्रिया अगाडि बढाइनेछ। यस कार्यविधिको मुख्य उद्देश्य भनेको नेपालका वास्तविक सिपयुक्त कामदारले मात्र अवसर पाउन्, भर्ना प्रक्रियामा कुनै किसिमको आर्थिक शोषण नहोस् र दुई देशबीचको श्रम सम्बन्ध व्यावसायिक र मर्यादित बनोस् भन्ने हो। अब आउनुहोस् यस सम्पूर्ण विषयको विश्लेषण गरौँ र कोरिया जान चाहने युवाहरूले के गर्नुपर्छ त्यसबारे छलफल गरौँ। सिप र योग्यतामा ध्यान दिनुहोस्। E7 visa साधारण भिसा होइन। यसका लागि तपाईँ प्राविधिक रूपमा दक्ष हुनुपर्छ। यदि तपाईसँग वेल्डिङ, मेकानिकल, इलेक्ट्रोनिक्स वा अन्य प्राविधिक क्षेत्रको आधिकारिक प्रमाणपत्र र अनुभव छ भने कोरियन भाषा र सिपलाई अझ निखार्ने बेला यही हो। बिचौलिया र ठगहरूबाट सावधान रहनुहोस्। यस्तो नयाँ समाचार आउनासाथ बजारमा कोरियाको E7 भिसामा तुरुन्तै पठाइदिन्छु भन्दै लाखौं रुपैयाँ असुल्ने गिरोह सक्रिय हुन सक्छ। याद राख्नुहोस्, अहिले केवल दूतावासमा मागपत्र प्रमाणीकरणको काम सुरु भएको हो। कुनै पनि एजेन्ट वा व्यक्तिलाई आधिकारिक प्रक्रिया, वैदेशिक रोजगार विभागको स्वीकृति र भिसाको टुङ्गो नलागी एक रुपैयाँ पनि नबुझाउनुहोस्। आधिकारिक सूचनामा मात्र विश्वास गर्नुहोस्। कुनै पनि जानकारीका लागि दक्षिण कोरिया स्थित नेपाली राजदूतावासको आधिकारिक वेबसाइट, वैदेशिक रोजगार विभागको सूचना र इजाजत प्राप्त मेनपावर कम्पनीहरूको आधिकारिक विवरण मात्र हेर्नुहोस्। समग्रमा भन्नुपर्दा कोरियाले E7 भिसाका लागि मागपत्र प्रमाणीकरण सुरु गर्नु नेपाली श्रम बजारका लागि एउटा अत्यन्तै सुखद समाचार हो। म्यानपावर व्यवसायी र सरकार बीचको संवाद छिट्टै टुङ्गिएर यो प्रक्रिया सहज रूपमा अघि बढोस् भन्ने अपेक्षा छ। तपाईलाई कोरियाको यो नयाँ E7 visa प्रणाली कस्तो लाग्यो? के नेपाल सरकार र व्यवसायीहरू मिलेर यसलाई पारदर्शी बनाउन सक्लान् त?
ओली, प्रचण्ड र देउबाका पिएको सम्पत्ति छानबिन गर्दै अख्तियार। भानु देउबा, गङ्गा दाहाल, जीवन आचार्य र राजेश बज्राचार्यमाथि अकुत सम्पत्ति आर्जनको आशंका। रवि फकाउँदै प्रचण्ड, तनावमा ओली देउबा। नेपालको राजनीति र प्रशासनिक वृत्तमा स्वकीय सचिवको पद केवल एउटा प्रशासनिक वा व्यवस्थापकीय सहयोगीमा मात्र सीमित छैन। नेपाल जस्तो मुलुकमा जहाँ राजनीतिक नेतृत्वमा अधिकार र शक्तिको विकेन्द्रीकरणभन्दा पनि केन्द्रीकरण बढी हुन्छ, त्यहाँ प्रधानमन्त्रीका स्वकीय सचिवहरू व्यावहारिक रूपमा मन्त्री वा सचिवभन्दा पनि बढी शक्तिशाली देखिने गर्छन्। प्रधानमन्त्रीको समय मिलाउने, नीतिगत निर्णयको फाइल पुर्याउने, ठेकापट्टाको समन्वय गर्नेदेखि लिएर शक्ति केन्द्रसँगको पहुँचसम्मका मुख्य चाबी यिनै स्वकीय सचिवहरूको हातमा हुन्छ। तर यही शक्तिको आडमा अकुत सम्पत्ति आर्जन गर्ने, पदको दुरुपयोग गर्ने र गैर कानुनी रूपमा वित्तीय साम्राज्य खडा गर्ने प्रवृत्ति नेपाली राजनीतिमा लामो समयदेखि रोगका रूपमा स्थापित भएको छ। यसै पृष्ठभूमिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देशका 3 पूर्व प्रधानमन्त्रीहरूसँग निकट रहेर काम गरेका पूर्व स्वकीय सचिवहरूको सम्पत्ति र त्यसको स्रोतबारे अनुसन्धान प्रक्रियालाई अत्यन्तै तीव्र र आक्रामक बनाएको छ। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका तत्कालीन स्वकीय सचिव भानु देउबा, नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी तत्कालीन स्वकीय सचिव तथा छोरी गङ्गा दाहाल, उनका पति जीवन आचार्य र एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य अहिले अख्तियारको अनुसन्धानको दायरामा परेका छन्।
बैंक खाता, जग्गा जमिन, सेयर बजारमा रहेको लगानी र परिवारका सदस्यहरूका नाममा राखिएका अचल सम्पत्तिसम्मको विस्तृत विवरण सङ्कलन गर्दै आयोगले सम्पत्तिको वैधानिक स्रोत खोज्न अनुसन्धान अधिकृतहरू नै तोकेर काम अगाडि बढाएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका नातेदार समेत रहेका र लामो समयसम्म उनको प्रमुख स्वकीय सचिवका रूपमा काम गरेका भानु देउवामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान तीव्र बनाएको छ। देउवा प्रधानमन्त्री छँदा बालुवाटार र बुढानीलकण्ठ दुवैतिर भानु देउवाको प्रभाव कतिसम्म थियो भन्ने कुरा कङ्ग्रेसका नेताहरू र प्रशासनिक अधिकारीहरूमाझ छिपेको विषय होइन। अख्तियार उच्च स्रोतका अनुसार उनी विरुद्ध गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको र शक्तिको दुरुपयोग गरी अकुत धन सम्पत्ति जोडेको गम्भीर उजुरी परेपछि आयोगले अनुसन्धान अधिकृत नै तोकेर विस्तृत विवरण सङ्कलन गर्न थालेको छ। अख्तियारले भानु देउवासँग सम्पत्ति विवरण सम्बन्धी विस्तृत फारम भराइसकेको छ। देउवा स्वयंको नाममा मात्र नभई उनका परिवारका सदस्यहरू, नातेदारहरू र उनीसँग सम्बन्धित व्यावसायिक साझेदारहरूका नाममा रहेका सम्पत्तिहरू समेत अनुसन्धानको दायरामा राखिएका छन्। आयोगले भानु देउवाको विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेका खाताहरूको कारोबार, जग्गा जमिनको खरिद बिक्रीको विवरण र सेयर बजारमा गरिएको ठूलो लगानीको तथ्याङ्क जुटाइरहेको छ। यति मात्र होइन, सङ्कलित विवरणबाट देखिएका सम्पत्तिको वैधानिक स्रोत पुष्टि गर्नका लागि आवश्यक कागजात, कर भुक्तानीको विवरण र थप प्रमाणहरू उपलब्ध गराउन आयोगले उनीसँग ताकेता गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अर्को गम्भीर अनुसन्धान पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी तत्कालीन स्वकीय सचिव एवं छोरी गङ्गा दाहाल र उनका पति जीवन आचार्यतर्फ केन्द्रित छ। दाहाल प्रधानमन्त्री छँदा गङ्गा दाहालले स्वकीय सचिवालयको नेतृत्व सम्हालेकी थिइन् भने उनका पति जीवन आचार्य कोशी प्रदेशसभा सदस्य हुनुका साथै कोशी प्रदेश सरकारका पूर्व मन्त्री समेत भइसकेका व्यक्ति हुन्। अख्तियार स्रोतका अनुसार गङ्गा दाहाल र जीवन आचार्यसँग सम्बन्धित सम्पत्तिको अनुसन्धान भानु देउवाको भन्दा तुलनात्मक रूपमा अगाडि पुगिसकेको छ। अनुसन्धानका क्रममा पहिचान भएका केही संदिग्ध सम्पत्ति, बैंक डिपोजिट र लगानीको स्रोत स्पष्ट पार्न आयोगले सम्बन्धित पक्षसँग थप विवरण र कानुनी प्रमाणहरू माग गर्दै निरन्तर ताकेता गरिरहेको छ। परिवारको सम्पत्ति अनुसन्धान गर्ने क्रममा कोशी प्रदेशका पूर्व मन्त्री समेत रहेका जीवन आचार्यको नाम र उनको कार्यकालमा भएका आर्थिक कारोबारहरू पनि अनुसन्धानको दायरामा समेटिएका छन्। प्रधानमन्त्रीको सचिवालयमा रहेर शक्ति र पहुँचको दुरुपयोग गर्दै अकुत सम्पत्ति आर्जन गरिएको र सो सम्पत्तिलाई विभिन्न क्षेत्रमा लगानी गरिएको आशंकामा आयोगले सूक्ष्म अध्ययन गरिरहेको छ। अख्तियारले यसरी छोरी ज्वाइँमाथि अनुसन्धान गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फकाउने र राजनीतिक सहमति जुटाउने प्रयासमा प्रचण्ड लागेका छन्। लामिछानेमा तुलनात्मक रूपमा उच्च राजनीतिक परिपक्वता देखेको उल्लेख गर्दै प्रचण्डले विगतमा आफूले लगाएको गुणको बदलामा अहिले सङ्कटका बेला साथ दिन र गुण तिर्न अपिल गरेका छन्। यसअघि लामिछानेलाई भेट्न केन्द्रीय जेलमै पुगेको र कठिन परिस्थितिमा साथ दिएको दावी गर्दै प्रचण्डले अहिले आफूलाई पनि सहयोगको आवश्यकता रहेको सङ्केत गरेका हुन्। आफ्नी छोरी ज्वाइँमाथि नै सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अस्वाभाविक सम्पत्ति आर्जनको अभियोगमा छानबिन तीव्र पारिरहेका बेला सम्भावित राजनीतिक र कानुनी सङ्कटबाट जोगिन वा लामिछानेको साथ र समर्थन पाउनका लागि प्रचण्डले यो प्रशंसा र अनुरोध गरेको हुन सक्ने अड्कलबाजी भइरहेको छ। तर अख्तियारले भने बैंक कारोबार र अचल सम्पत्तिको मसिनो विश्लेषण गर्दै कानुनी प्रक्रियालाई अगाडि बढाइरहेको छ। पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अति निकट र लामो समयदेखि स्वकीय सचिवका रूपमा कार्यरत राजेश बज्राचार्यमाथि पनि अख्तियारले अनुसन्धानको दायरा कसिलो बनाएको छ। अकुत सम्पत्ति आर्जन गरेको आशंकामा आयोगले बज्राचार्यमाथि 2083 जेठ 24 गते नै अनुसन्धान प्रक्रिया औपचारिक रूपमा सुरु गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बज्राचार्यलाई टंगाल स्थित आयोगको कार्यालयमा बोलाएर सम्पत्ति विवरण फारम पेश गर्न लगाएको थियो। उनले आफ्नो र परिवारको सम्पत्ति विवरण सम्बन्धी 13 पन्ने फारम भरेर अख्तियारमा बुझाइसकेका छन् र हाल उक्त फारममा उल्लेख गरिएका विवरणहरूको सत्य तथ्य छानबिन भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको आशंका गरिएका व्यक्तिहरूमाथि अनुसन्धान गर्दा 13 पन्ने फारम भराएर अध्ययन गर्ने गर्छ। सम्पत्ति विवरणमाथि अनुसन्धान गर्दा यदि आर्जन गरिएको सम्पत्तिको वैधानिक स्रोत नभेटिएमा र त्यो गैर कानुनी रूपमा आर्जन गरेको पुष्टि भएमा भ्रष्टाचार निवारण ऐन 2059 अनुसार आयोगले विशेष अदालतमा मुद्दा दायर गर्न सक्ने स्पष्ट कानुनी व्यवस्था छ।
राजेश बज्राचार्यमाथिको अनुसन्धान केवल उनको तलब वा साधारण आम्दानीमा मात्र सीमित छैन। यसको तार नेपालको चर्चित यति समूह र दरबार मार्ग स्थित नेपाल ट्रस्टको बहुमूल्य जग्गा लिज प्रकरणसँग जोडिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका क्रममा यति समूहको थामसेर्कु ट्रेनिङले दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा लिँदा भएको ठूलो अनियमिततामा बज्राचार्यको प्रत्यक्ष कनेक्सन देखिएको थियो। सीआईबीको अनुसन्धान निष्कर्ष अनुसार राजेश बज्राचार्य र उनकी पत्नी रश्मि शाक्यले यति समूहबाट बालकोट स्थित रोज भिलेज हाउजिङभित्रको झन्डै 4 आना जग्गामा बनेको भव्य घर घुस बाफत लिएका थिए। यसरी बहुमूल्य सरकारी जग्गा सस्तोमा लिजमा दिलाउन बिचौलियाको भूमिका खेलेको र त्यसैको बदलामा यति समूहबाट काठमाडौँको प्राइम लोकेसनमा घर जग्गा प्राप्त गरेको जस्ता गम्भीर निष्कर्ष सीआईबीले निकालेपछि अख्तियारले यो विषयलाई झनै गम्भीरताका साथ हेरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले गरिरहेको यो प्रक्रिया अनुसन्धानको प्रारम्भिक तथा तथ्य सङ्कलनको चरण हो। कसैमाथि उजुरी पर्नु, सम्पत्ति विवरण मागिनु वा 13 पन्ने फारम भराएर स्रोतबारे छानबिन हुनु मात्रैबाट सम्बन्धित व्यक्तिले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरिसकेको निष्कर्षमा पुग्न मिल्दैन। अनुसन्धान अधिकृतहरूले बैंक विवरण, भूमि सुधार कार्यालयको श्रेष्ठता, सेयर बजारको लगानी र कर कार्यालयको तथ्याङ्कलाई दाजेर हेर्नेछन्। यदि सङ्कलित तथ्य र प्रमाणका आधारमा सम्पत्तिको आयस्रोत वैधानिक देखिएन र अकुत सम्पत्ति पुष्टि भयो भने आयोगले भ्रष्टाचार निवारण ऐन बमोजिम बिगो कैद र जरिवानाको माग दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गर्नेछ। यदि सम्बन्धित व्यक्तिहरूले आफ्नो सम्पत्तिको वैधानिक स्रोत, पैतृक सम्पत्ति वा कर चुक्ता गरेको वैध आम्दानी प्रमाणित गर्न सकेमा आयोगले मुद्दा तामेलीमा राख्न पनि सक्छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीका स्वकीय सचिवहरूमाथि एकसाथ सुरु भएको यो अख्तियारको छानबिनले नेपाली राजनीति र प्रशासनिक वृत्तमा ठूलो तरङ्ग ल्याइदिएको छ। यसले के स्पष्ट पार्छ भने सत्ताको नजिक रहेर शक्तिको दुरुपयोग गर्ने र पदको आडमा अकुत सम्पत्ति जोड्नेहरू जतिसुकै शक्तिशाली भए पनि ढिलो चाँडो कानुनको घेरामा आउनै पर्छ। तथापि आम जनताको नजर भने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षता र दृढतामाथि रहनेछ। के आयोगले राजनीतिक दबावलाई पन्छाउँदै यो अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याएर दोषीमाथि मुद्दा दायर गर्न सक्ला वा यो अनुसन्धान पनि विगतका केही चर्चित काण्डहरू जस्तै प्रारम्भिक छानबिनमै सीमित हुनेछ? यो भने आउने दिनमा आयोगले गर्ने कारबाही र विशेष अदालतमा पुग्ने तथ्यहरूले नै निर्धारण गर्नेछ।
पैसा कमाउन जेल जानेहरूलाई गृहमन्त्रीको कडा प्रहार, जेलभित्रको कालो साम्राज्य बन्द, रोकियो चौकीदार नाइके र भाइ नाइकेको नियुक्ति, अब सिभी बुझाएर चौकीदार बन्नु पर्ने। तपाईले कहिल्यै सोच्नु भएको छ कुनै मान्छे जेलबाट छुटेपछि किन हतार हतार फेरि अर्को अपराध गरेर जेल नै फर्किन चाहन्छ होला? सामान्य मानिसका लागि जेल भनेको अपराधको सजाय काट्ने जीवनकै सबैभन्दा कष्टकर र अन्धकार ठाउँ हो। तर नेपालका कारागारहरूको एउटा यस्तो डरलाग्दो र अनौठो यथार्थ छ जहाँ केही व्यक्तिहरूका लागि जेल सजाय काट्ने ठाउँ होइन, बाहिरभन्दा धेरै पैसा कमाउने व्यापारिक केन्द्र बन्ने गर्छ। हो, कारागारभित्र बन्दीहरूमाथि राज गर्ने चौकीदार नाइके र भाइ नाइके पद पाउनका लागि लाखौंको चलखेल र सेटिङ हुने गरेको तथ्य अब गोप्य रहेन। यही विकृतिलाई रोक्न भन्दै सरकारले हाल देशभरका कारागारमा चौकीदार नाइके र भाइ नाइकेको नियुक्ति प्रक्रिया तत्कालका लागि पूर्ण रूपमा रोकिदिएको छ। गृहमन्त्री सुधन गुरुङले संसदको समितिमा उभिएर खुलेआम भनेका छन्, मान्छे जेल जाँदा कमाएर फर्किने भयो, बाहिरभन्दा भित्र बढी कमाई हुने भएपछि कतिखेर अपराध गरौँ र जेल जाउँ भन्ने मानसिकता देखियो, त्यसैले यो नियुक्ति प्रक्रिया रोकिएको हो। आखिर जेलभित्र चौकीदार र नाइकेहरूको कस्तो समानान्तर सत्ता चल्छ, कसरी बन्छ जेल कमाउने घर? अनि अब सरकारले ल्याउन लागेको नयाँ बायोडेटा प्रणालीले यो जालो तोड्ला त? आजको यस भिडियोमा हामी नेपालका कारागारभित्रको आन्तरिक अर्थतन्त्र र शक्तिको खेलबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। घटना शुक्रबारको हो। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठक बसिरहेको थियो। बैठकको मुख्य एजेन्डा थियो विभिन्न कारागार तथा हिरासतमा रहेका कैदीबन्दीहरूको मानवाधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले पेश गरेको प्रतिवेदनमाथिको छलफल। त्यस क्रममा सांसदहरूले कारागारभित्रका गम्भीर विकृतिहरू सार्वजनिक गरे।
नेपाली कांग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले जेलभित्रको अपारदर्शी शक्तिको अभ्यासमाथि प्रश्न उठाउँदै भने, नाइके, भाइ नाइके र चौकीदार नियुक्ति प्रक्रिया स्पष्ट छैन। अर्को व्यक्तिको बयान लिँदा नाइके र भाइ नाइके किन सँगै बस्छन्? उनीहरूको भूमिका के हो? सोच्नुहोस् त, एउटा कैदीले आफ्नो बयान दिँदै गर्दा त्यहाँ नाइके वा भाइ नाइके उपस्थित हुनुले के संकेत गर्छ? यसको अर्थ हो कारागारभित्र प्रशासन भन्दा पनि यी पदहरू शक्तिशाली छन्। रासोपाका सांसद मधुकुमार चौलागाईले कारागारभित्र हुने आर्थिक सेटिङको पर्दाफास गर्दै भने, स्पष्ट मापदण्ड नहुँदा सेटिङका आधारमा पद बाँडफाँड हुने गरेको छ। केही मानिसहरूका लागि कारागार कमाउने घर भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामाले पनि यी पदहरूमा व्यक्ति चयन गर्दा आर्थिक प्रलोभन र असुलीको खेल बन्द हुनुपर्ने र प्रक्रिया पारदर्शी हुनुपर्ने सुझाव दिइन्। सांसदहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री सुधन गुरुङले पनि कारागारभित्रको तितो सत्यलाई स्वीकार गरे। उनले भने कि केही पेशेवर व्यक्तिहरू बाहिरभन्दा भित्र राम्रो कमाई हुने भएकाले अपराध गर्न समेत पछि पर्दैनन्। यही समस्यालाई सधैँका लागि अन्त्य गर्न कारागार व्यवस्थापन विभागका महानिर्देशक र डीआईजीलाई निर्देशन दिएर तत्कालका लागि नियुक्ति प्रक्रिया स्थगित गरिएको छ। अब तपाईको मनमा प्रश्न उठ्न सक्छ, आखिर जेलको चौकीदार र नाइके बन्दा त्यस्तो के पाइन्छ र मानिसहरू लाखौं रुपैयाँ खर्चेर सेटिङ पनि मिलाउँछन्? यसलाई बुझ्न कारागारभित्रको आन्तरिक शासन प्रणाली पनि बुझ्नुपर्छ। नेपालका कारागारहरूमा जेलर वा सुरक्षाकर्मी 24 घण्टा बन्दीको कोठा कोठामा बस्दैनन्। कारागारभित्रको दैनिक व्यवस्थापन, खाना, बसाई, सरसफाई र अनुशासन कायम राख्ने जिम्मा आन्तरिक प्रशासन अर्थात् चौकीदार, नाइके र भाइ नाइकेको हातमा हुन्छ र यहीँबाट सुरु हुन्छ शक्तिको दुरुपयोग र कालो अर्थतन्त्र। सुविधा र स्थानको किनबेच। नेपालका कारागारमा क्षमताभन्दा बढी कैदी छन्। सुत्नका लागि राम्रो ठाउँ पाउन, स्वच्छ हावा र उज्यालो भएको कोठा पाउनका लागि समेत आन्तरिक प्रशासनलाई अतिरिक्त रकम बुझाउनु पर्ने गुनासो वर्षौंदेखि सुनिँदै आइएको छ। कारागारभित्रको पसल र क्यान्टिन। जेलभित्र चल्ने क्यान्टिन, दैनिक उपभोग्य वस्तु, चुरोट, खाद्यान्न आदिको एकाधिकार प्राय चौकीदार र नाइकेहरूकै हातमा वा उनीहरूको संरक्षणमा हुन्छ। बाहिर 10 रुपैयाँ पर्ने सामान भित्र 20 देखि 30 रुपैयाँसम्ममा बेचिन्छ। यसबाट दैनिक लाखौं रुपैयाँको गैरकानुनी मुनाफा निस्कन्छ। कैदीहरूमाथि असुली र श्रम शोषण। नयाँ आउने कैदी बन्दीहरूलाई मानसिक दबावमा पारेर, कुटपिटको डर देखाएर वा सुरक्षाको नाममा उनीहरूका आफन्तबाट पैसा मगाउन लगाउने गिरोह नै सक्रिय रहने गरेको आरोप लाग्ने गरेको छ। कैद कट्टी र सिफारिसको शक्ति। विगतमा चाल चलन राम्रो भएको भन्दै कैद मिनाहाको सिफारिस गर्दा वा भित्रका राम्रा काममा खटाउँदा यी नाइके र चौकीदारको भूमिका महत्त्वपूर्ण हुन्थ्यो। यिनै आर्थिक र प्रशासनिक अधिकारका कारण जेलभित्रको एउटा चौकीदारले मासिक लाखौं रुपैयाँसम्म गैरकानुनी कमाई गर्ने गरेको तथ्य विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएका छन्। यही कारणले गर्दा यो पद एउटा आकर्षक जागिर जस्तै बन्न पुगेको थियो। कारागारभित्र यस्तो माफिया तन्त्र मौलाउनुको अर्को मुख्य कारण हो क्षमताभन्दा धेरै कैदीको चाप र पूर्वाधारको अभाव। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभरका कारागारको कुल क्षमता करिब 19,000 कैदीबन्दी। हाल कारागारमा रहेका कैदीबन्दीको संख्या करिब 28,000, अर्थात् क्षमताभन्दा 9,000 भन्दा बढी कैदी कारागारहरूमा कोचिएर बस्न बाध्य छन्। जहाँ अत्याधिक भिड हुन्छ त्यहाँ स्रोत साधनको अभाव हुन्छ, जहाँ अभाव हुन्छ त्यहाँ कालोबजारी र दलाली फस्टाउँछ। कारागार प्रशासनले सीमित स्रोत र जनशक्तिका कारण भित्रको सम्पूर्ण नियन्त्रण चौकीदारहरूको भरमा छाडिदिँदा उनीहरू जेलभित्रका राजा जस्ता बन्न पुगेका हुन्। गृहमन्त्री सुधन गुरुङका अनुसार सरकारले यो चाप व्यवस्थापन गर्न विभिन्न स्थानमा नयाँ भौतिक संरचना निर्माण गर्ने, विस्तृत परियोजना प्रतिवेदन DPR बनाउने र आवश्यक बजेट विनियोजन गर्ने काम अघि बढाएको छ। तर भौतिक पूर्वाधार मात्रै बनेर पुग्दैन, जेल सञ्चालन गर्ने नीति र नियममा पनि आमूल परिवर्तन आवश्यक छ। अब बुझौँ हालको कानुनले चौकीदार र नाइके कसरी छानिन्छ भन्छ त? सरकारले अब यसमा के परिवर्तन गर्न खोज्दैछ? गृह मन्त्रालयका अनुसार 32 असार 2083मा जारी भएको कारागार नियमावलीको नियम 27मा स्पष्ट व्यवस्था छ। प्रत्येक 25 जना बन्दी बराबर 1 जना नाइके रहने, प्रत्येक 10 जना बन्दी बराबर 1 जना सहनाइके अर्थात् भाइ नाइके रहने। आन्तरिक व्यवस्थापनका लागि प्रत्येक ब्लकमा 1 जना चौकीदार रहने, 25 जना बराबर 1 जना छुट्टै मनोसामाजिक परामर्श नाइके र कारखाना भएका जेलमा 1 जना उद्यम व्यवस्थापन नाइके रहने। चौकीदार बन्न चाहिने योग्यता: नम्बर 1, 25 वर्ष पुरा भई 60 वर्ष ननागेको हुनुपर्ने। नम्बर 2, सम्बन्धित कारागारमा कम्तीमा 1 वर्ष बिताएको र कम्तीमा 1 वर्ष नाइके भई काम गरेको हुनुपर्ने। नम्बर 3, तोकिएको सजायको कम्तीमा 33% कैद भुक्तान गरिसकेको र 1 वर्ष कैद बाँकी रहेको हुनुपर्ने। यसको छनौटका लागि प्रमुख जिल्ला अधिकारी वा सहायक सीडीओको संयोजकत्वमा जिल्ला प्रहरी प्रमुखको प्रतिनिधि र जेल प्रशासक सदस्य सचिव रहेको सिफारिस समिति हुन्छ। समितिले सिफारिस गरेपछि कारागार व्यवस्थापन विभागले चौकीदार तोक्ने कानुनी प्रावधान छ। तर व्यवहारमा के भयो? व्यवहारमा यो कानुनी मापदण्डलाई पन्छ्याएर राजनीतिक पहुँच, जेल प्रशासनसँगको मिलेमतो र आर्थिक लेनदेनका आधारमा पद बाँडियो। अब सरकारले ल्याउन लागेको नयाँ विधि, गृहमन्त्री गुरुङका अनुसार अब चौकीदार बन्नका लागि खुला प्रतिस्पर्धा जस्तै आवेदन मागिनेछ। इच्छुक योग्य कैदीहरूले आफ्नो बायोडेटा सहित आवेदन दिनेछन्। प्राप्त आवेदनहरूबाट उत्कृष्ट 3 जना छनौट गरिनेछ। ती 3 जना मध्ये सबैभन्दा योग्य र निष्कलङ्क व्यक्तिलाई पारदर्शी रूपमा चौकीदार नियुक्त गरिनेछ। यति मात्र होइन, 2029 सालमा बनेको र 2079मा केही संशोधन भएको पुरानो कारागार ऐनलाई समय सापेक्ष बनाउन संसदबाट नयाँ ऐन नै जारी गर्ने तयारी सरकारले गरेको छ। कारागारलाई कमाउ धन्दा बनाउने खेल रोक्न सरकारले चालेको यो कदम कत्तिको प्रभावकारी होला? के सिभी र नयाँ मापदण्डबाट स्वच्छ व्यक्तिहरू चौकीदार बन्लान् त? तपाईँको विचार के छ?
हजारौं नेपालीको अमेरिकी बसाई सङ्कटमा, दशौं हजार देश निकालाको जोखिममा। 2072 को भूकम्पपछि नेपालीले पाएको टिपिएस सुविधा औपचारिक रूपमा समाप्त। अब के होला कानुनी हैसियत? संयुक्त राज्य अमेरिकामा बसोबास गर्दै आएका हजारौं नेपाली नागरिकहरूका लागि एक दशक लामो कानुनी सुरक्षाको छत्रछाया अन्ततः समाप्त भएको छ। अमेरिकी गृह मन्त्रालय अर्थात् डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी DHSले नेपाल सहित विभिन्न 13वटा देशका नागरिकहरूलाई प्रदान गर्दै आएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS अर्थात् अस्थायी संरक्षित स्थितिको सुविधा औपचारिक रूपमा खारेज गर्ने निर्णय कार्यान्वयनमा ल्याएको छ। 2072 सालको विनाशकारी भूकम्पपछि मानवीय आधारमा नेपालीहरूले प्राप्त गर्दै आएको यो सुविधा खोसिएसँगै अमेरिकामा वर्षौंदेखि वैध रूपमा काम गर्दै र बस्दै आएका हजारौं नेपाली आप्रवासीहरूको भविष्य गम्भीर अनिश्चितता र कानुनी सङ्कटमा परेको छ। DHSA को पछिल्लो निर्देशन अनुसार अन्य कुनै पनि कानुनी हैसियत नभएका TPS वाहकहरूले अविलम्ब अमेरिका छाड्ने व्यवस्था मिलाउनु पर्नेछ, अन्यथा उनीहरूले अमेरिकी निकायहरूबाट हुने औपचारिक देश निकालाको कडा कानुनी प्रक्रिया सामना गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको छ। के हो TPS? नेपालले कसरी पाएको थियो यो सुविधा? टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS अमेरिकी आप्रवासन कानुन अन्तर्गत मानवीय आधारमा प्रदान गरिने एउटा अस्थायी सुरक्षा प्रावधान हो। जब कुनै देशमा सशस्त्र युद्ध, विनाशकारी प्राकृतिक विपत्ति वा अन्य असाधारण र अस्थायी परिस्थिति सिर्जना हुन्छ, जसका कारण त्यहाँका नागरिकहरू स्वदेश फर्कन असुरक्षित वा असम्भव हुन्छन्, तब अमेरिकी सरकारले उक्त देशका नागरिकहरूलाई अमेरिकाभित्रै निश्चित अवधिका लागि अस्थायी बसोबास र काम गर्ने अनुमति पत्र EAD प्रदान गर्दछ। नेपालको सन्दर्भमा 2072 वैशाख 12 गते सन् 2015 अप्रिल 25मा गएको 7.8 म्याग्निच्युडको विनाशकारी भूकम्पमा परी करिब 9000 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। हजारौं संरचनाहरू ध्वस्त भएका थिए र मुलुकको समग्र सामाजिक आर्थिक स्थिति अत्यन्तै सङ्कटग्रस्त बनेको थियो। यही मानवीय विपत्तिलाई सम्बोधन गर्न अमेरिकी सरकारले सन् 2015 जुन 24मा नेपालका लागि TPS सुविधा लागू गरेको थियो। उक्त सुविधा पाउनका लागि 2072 वैशाख 12 गतेसम्म अमेरिकी भूभागमा पुगिसकेका नेपाली नागरिकहरू मात्र योग्य मानिएका थिए। सुरुमा 18 महिनाका लागि प्रदान गरिएको यो सुविधा त्यस यता पटक पटक नवीकरण हुँदै विगत एक दशकदेखि निरन्तर लागू रहँदै आएको थियो। अमेरिकी सरकार DHSले नेपालको वर्तमान अवस्था सुध्रिसकेको, भूकम्पपछिको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको र नेपाल आफ्ना नागरिकहरूलाई फिर्ता लिन एवं सुरक्षित रूपमा पुनर्स्थापित गर्न पूर्ण रूपमा सक्षम भइसकेको निष्कर्ष निकाल्दै यो सुविधा समाप्त गर्ने निर्णय गरेको हो। अमेरिकामा रहेका नेपालीहरूले पनि आफ्नो सामाजिक आर्थिक अवस्था सुधारिसकेको र नेपालको वर्तमान राजनीतिक स्थिति अस्थिर भए पनि हिंसात्मक वा असाधारण नरहेको प्रतिवेदनका आधारमा यो कानुनी आधार सकिएको ठहर गरिएको हो।
डीएचएसले नेपालका साथै Haiti, Syria, Yemen, Afghanistan, Cameroon, Honduras, Nicaragua, Venezuela, दक्षिण सुडान, म्यानमार, बर्मा, सोमालिया र इथियोपिया गरी कुल 13वटा देशका लागि मानवीय आधारमा दिइँदै आएको टिपिएस सुविधा एकैसाथ खारेज गरेको छ। यसले अमेरिकी आप्रवासन नीतिमा कडा मानवीय नियन्त्रण लागू गरिएको प्रष्ट सङ्केत गर्दछ। सन् 2015मा टिपिएस कार्यक्रम लागू गर्दा अमेरिकी गृह मन्त्रालयको प्रारम्भिक अनुमान अनुसार करिब 14,000देखि 15,000 नेपाली नागरिकहरूले यस सुविधाका लागि आवेदन दिएका वा योग्य ठहरिएका थिए। विगत एक दशकको अवधिमा टिपिएसको संरक्षणमा रहँदै करिब 5,500 भन्दा बढी नेपाली लाभांशग्राहीहरूले वैवाहिक सम्बन्ध, रोजगारदाताको स्पोन्सरसिप वा अन्य कानुनी प्रक्रियाहरू मार्फत आफ्नो आप्रवासन हैसियत परिवर्तन गरी स्थायी बसोबासको अनुमति पत्र अर्थात् ग्रीन कार्ड वा अन्य भिसा प्राप्त गरिसकेका छन्। डीएचएसको तथ्याङ्क अनुसार टिपिएस सुविधा क्रमशः हटाउने प्रक्रिया सुरु हुनुअघि अझै पनि करिब 12,700 नेपाली नागरिकहरू पूर्ण रूपमा यही टिपिएस हैसियत र रोजगारी अनुमति पत्र EADS मा निर्भर थिए। ग्रीन कार्ड वा अन्य विकल्प नभएका यिनै हजारौं नेपालीहरू अहिले प्रत्यक्ष रूपमा गैर कानुनी बन्ने र देश निकालाको त्रास भोग्न बाध्य भएका छन्। नेपालसहित विभिन्न देशको टिपिएस खारेजी गर्ने अमेरिकी प्रशासनको प्रयास विरुद्ध विगतका वर्षहरूमा विभिन्न अधिकारवादी सङ्घ संस्था र प्रभावित नागरिकहरूका तर्फबाट अमेरिकी सङ्घीय अदालतहरूमा मुद्दा दर्ता गरिएका थिए। तल्लो अदालतहरूले धेरै पटक अमेरिकी सरकारको खारेजी निर्णयलाई रोक्दै निषेधाज्ञा प्रभावितहरूलाई अस्थायी राहत प्रदान गरेका थिए। तर कानुनी लडाईँको पछिल्लो चरणमा सन् 2026 को फेब्रुअरीमा पुनरावेदन अदालतले अमेरिकी सरकारको पक्षमा फैसला दिँदै तल्लो अदालतको रोक सम्बन्धी आदेशलाई स्थगन गरिदियो। अदालतको यो फैसलासँगै अमेरिकी प्रशासनलाई टिपिएस सुविधा औपचारिक रूपमा अन्त्य गर्ने र तोकिएका राष्ट्रका नागरिकहरूलाई फर्काउने पूर्ण कानुनी बाटो खुलेको हो। टिपिएस वाहक नेपालीहरूसँग अब के छन् त विकल्प? टिपिएस सुविधा खारेज हुँदैमा अमेरिकामा रहेका सबै टिपिएस वाहक नेपालीहरू तत्कालै देश निकाला भइहाल्छन् भन्ने होइन। आप्रवासन कानुनका विज्ञ तथा अमेरिकी कानुन व्यवसायीहरूका अनुसार प्रभावित नेपालीहरूले आफ्नो कानुनी हैसियत कायम राख्न वा अमेरिकामा वैध रूपमा रहन निम्न विकल्पहरू प्रयोग गर्न सक्छन्। पूर्व अवस्थाको भिसा वा स्टाटस पुनर्जागरण। यदि कोही नेपाली नागरिक सन् 2015मा टिपिएस आवेदन दिनुभन्दा अघि विद्यार्थी भिसा F1मा थिए र पछि टिपिएसमा सरेका थिए भने उनीहरूले सम्बन्धित शैक्षिक संस्था वा कलेजबाट नयाँ I-20 प्राप्त गरी पुनः विद्यार्थी भिसामा फर्किने प्रक्रिया अघि बढाउन सक्छन्। त्यसैगरी भिजिट भिसा B1, B2 वा अन्य गैर आप्रवासी भिसामा आएकाहरूले पनि कानुनले दिएको दायराभित्र रहेर भिसा स्टाटस परिवर्तनका लागि आवेदन दिन सक्छन्। पारिवारिक सम्बन्ध र विवाह। अमेरिकी नागरिक वा ग्रीन कार्ड वाहकसँग विवाह गरेका टिपिएस धारकहरूले एडजस्टमेन्ट अफ स्टाटस मार्फत ग्रीन कार्डका लागि आवेदन दिन सक्छन्। अमेरिकाभित्र कानुनी प्रवेश भएका र अमेरिकी नागरिकसँग विवाह गर्नेहरूका लागि यो प्रक्रिया तुलनात्मक रूपमा सुलभ मानिन्छ। राजनीतिक शरण। यदि कुनै व्यक्ति स्वदेश नेपाल फर्कदा व्यक्तिगत रूपमा राजनीतिक, धार्मिक वा सामाजिक कारणले गम्भीर खतरा, यातना वा उत्पीडनमा पर्ने स्पष्ट आधार छ भने उनीहरूले अमेरिकी शरणार्थी कानुन अन्तर्गत राजनीतिक शरणका लागि निवेदन दर्ता गर्न सक्छन्। रोजगारदाता स्पोन्सरसिप। अमेरिकी रोजगारदाताहरूले दक्ष कामदार वा विशेषज्ञका रूपमा टिपिएस धारकहरूलाई PRM labour certification र EB2, EB3 जस्ता रोजगारदातामा आधारित ग्रीन कार्डका लागि स्पोन्सर गर्न सक्ने बाटो पनि खुला रहन्छ। टिपिएस खारेजीको यो सङ्कटपूर्ण घडीमा अमेरिकी आप्रवासन कानुनका विज्ञहरूले प्रभावित नेपालीहरूलाई केही महत्त्वपूर्ण सावधानी अपनाउन सुझाव दिएका छन्। इजाजत पत्र प्राप्त इमिग्रेसन वकिलसँग परामर्श। साधारण कन्सल्टेन्सी, शैक्षिक परामर्शदाता वा बिचौलियाको भर नपरी तुरुन्तै अमेरिकी बार एसोसिएसनबाट मान्यता प्राप्त र अनुभवी आप्रवासी वकिलसँग आफ्नो व्यक्तिगत फाइलबारे कानुनी परामर्श लिनुपर्छ। समयमै कदम चाल्ने। टिपिएस समाप्त भएको निश्चित समय विज्ञहरूका अनुसार 2 महिना वा तोकिएको ग्रेस पिरियडभित्रै कुनै न कुनै कानुनी प्रक्रियामा आवेदन दिइसक्नुपर्छ। ढिलाइ गरेमा अमेरिकामा गैर कानुनी बसाइको कानुनी दाग लाग्न सक्छ। विगतको रेकर्ड र नियम पालना। विगतमा कुनै अमेरिकी नियम वा कानुन उल्लङ्घन नगरेका र कुनै गम्भीर आपराधिक रेकर्ड नभएका व्यक्तिहरूका लागि कानुनी बाटोबाट स्टाटस परिवर्तन गर्ने सम्भावना उच्च रहन्छ। तर विगतमा देश निकालाको आदेश पाएका वा कानुनी ढाँचा तोडेकाहरू भने उच्च जोखिममा रहनेछन्।
2072 को भूकम्पपछिको विनाशबाट राहत दिन अमेरिकाले प्रदान गरेको टिपिएसको एक दशक लामो अध्याय अब औपचारिक रूपमा बन्द भएको छ। यो निर्णयले अमेरिकामा रहेका 12,000 भन्दा बढी नेपाली आप्रवासी र उनीहरूमाथि निर्भर नेपालमा रहेका उनीहरूका परिवारलाई गम्भीर आर्थिक र मानसिक तनावमा धकेलिदिएको छ। तथापि टिपिएस आफैमा एउटा अस्थायी सुरक्षा व्यवस्था भएकाले यसको अन्त्य हुनु अप्रत्याशित भने थिएन। अब अमेरिकामा रहेका प्रभावित नेपालीहरूले आत्तिएर गैरकानुनी बाटो रोज्नुभन्दा संयमतापूर्वक अमेरिकी आप्रवासन कानुनले दिएका अन्य विकल्पहरू जस्तै विद्यार्थी भिसा, शरण, विवाह वा रोजगारदाता आधारित ग्रीन कार्डको खोजी गरी तुरुन्तै विशेषज्ञ वकिल मार्फत कानुनी प्रक्रिया अगाडि बढाउनु नै बुद्धिमानी हुनेछ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।